नेकपा एमालेको नयाँ नेतृत्वको लागि आफैले संशोधन गरेको दुई कार्यकाल र 70 वर्षको उमेर हदको व्यवस्था अध्यक्ष केपी शर्मा ओलीले उल्टाएपछि पदका लागि मरिहत्ते गर्ने भन्दै ईश्वर पोखरेलले अध्यक्षका लागि चुनौती दिइरहेको अवस्थामा एमालेका चर्चित 9 नेताहरूले भने एमालेको सक्रिय राजनीतिबाट बिदा लिने घोषणा गरेका छन्। उनीहरूले राजनीतिमा सधैँ पदमा रहिरहनुपर्छ र आफू मात्रै सक्रिय रहिरहनुपर्छ भन्ने मान्यता रहेका नेताहरूलाई नैतिक दबाब दिँदै एमालेमा पदका लागि मरिहत्ते गर्ने नेताहरू मात्रै नरहेको सन्देश दिएका छन्। पदकै लागि अधिकांश नेताहरूको लडाईँ चलिरहेका बेला एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्ष द्वय युवराज गेवाली र अष्टलक्ष्मी शाक्य तथा केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल लगायत 9 नेताहरूले अब आफूहरू पार्टीको नेतृत्वदायी वा कार्यकारी पदमा नरहने घोषणा गरेका छन्। एमालेकै अधिकांश नेताहरू आफू पुनः पदमा आउन अध्यक्ष केपी शर्मा ओली वा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको समूहबाट वा स्वतन्त्र रूपमा उम्मेदवारी हुन आकांक्षा गरिरहेका बेला एमालेको महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि केन्द्रीय कमिटिको अन्तिम बैठकमा उपाध्यक्षहरू गेवाली र शाक्यले लगातार एकै व्यक्ति पदमा रहिरहन नहुने र अब आफूहरूको पालो पुगेकाले अब कुनै पदमा उम्मेद्वार नबन्ने जानकारी गराए। यस्तै बन्द सत्रमा समय लिएर आयोगका अध्यक्ष बडालले आफू अब जिम्मेवारीमा नरहने उद्घोष गरेका हुन्। उनीहरूले पदमा नरहने भए पनि पार्टीको नीति र विचारका पक्षमा जहाँ रहेर पनि दृढतापूर्वक लाग्ने प्रतिबद्धता व्यक्त गरे। पार्टीका दुई कार्यकाल एकै पदमा नरहने र कार्यकारी पदमा 70 वर्षे उमेर हद आवश्यक छ भन्ने पक्षमा रहेका उनीहरूले पार्टीले विधानमा ती व्यवस्थाहरू कायम नराखेको अवस्थामा आफूहरू पदबाट अलग हुने स्पष्ट पारेका हुन्। स्थायी कमिटी सदस्य मुकुन्द नेउपाने र पोलिट ब्युरो सदस्य भूपेन्द्र थापा मगर र चुडामणि जंगलीले पनि अब सक्रिय राजनीति नगर्ने घोषणा गरेका छन्। यस्तै एमालेका केन्द्रीय सदस्यहरू दलबहादुर राणा, भीम केसी र ईश्वरी जीएमले अबको नेतृत्वमा नआउने जनाउँदै स्वैच्छिक अवकाशको सार्वजनिक घोषणा गरेका छन्। तत्कालीन पञ्चायती व्यवस्था विरुद्धको संघर्षदेखि बहुदलीय लोकतन्त्र, संविधान निर्माण र संघीय व्यवस्थासम्मको लामो राजनीतिक यात्रा पार गरेर पार्टीको माथिल्लो तहमा पुगेका उनीहरू वैचारिक र सादगी नेताहरूमध्येमा पर्छन्। लामो समय पार्टीको संगठन, सरकार सञ्चालन र वैचारिक बहसमा संलग्न रहँदै आएका नेताहरूको सक्रिय राजनीतिबाट विदाईले नयाँ पुस्तालाई बाटो खोलेको अवसरका रूपमा लिएको छ। विक्रम सम्वत 2026 देखि कम्युनिस्ट पार्टीमा लागेका पूर्व संविधान सभा सदस्य उपाध्यक्ष गेवाली विक्रम सम्वत 2060 मा स्थानीय विकास मन्त्री बनेका थिए। उनले पार्टीको केन्द्रीय कमिटिमा लामो समय रहेर संगठन विभाग प्रमुखको जिम्मेवारी पनि सम्हालेका थिए। पूर्व महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहेकी नेत्री शाक्य एमालेको संगठन निर्माण र महिला नेतृत्व सुदृढीकरणमा अग्रणी नेत्री मानिन्छन्। बागमती प्रदेश सरकारको पूर्व मुख्यमन्त्री शाक्य राष्ट्रपति पदका उम्मेद्वार बनेकी थिइन्। बडाल पूर्व सांसद तथा सहकारी अभियानका अगुवा थिए। नेपाली राजनीतिमा पुस्तान्तरण केवल उमेरको विषय नभई दृष्टिकोण, कार्यशैली र राजनीतिक संस्कारसँग जोडिएको विषयका रूपमा चर्चाको विषय हुँदै आएको छ। एमालेको महाधिवेशनको बन्द सत्र अन्तर्गत सोमबार उम्मेदवारीको मनोनयन भएकाले थप कुन कुन नेताले पुनः केन्द्रीय कमिटिमा उम्मेदवारी दिँदैनन् भन्ने त्यसपछि थप स्पष्ट हुनेछ। विक्रम सम्वत 2071 असारमा सम्पन्न एमालेको 9औं राष्ट्रिय महाधिवेशनमा पार्टीका दुई कार्यकाल एकै पदमा नरहने र कार्यकारी पदमा 70 वर्षे उमेर हद लगाउने प्रबन्ध गरे लगत्तै तत्कालीन स्थायी कमिटी सदस्य एवं पूर्व उप प्रधानमन्त्री भरतमोहन अधिकारी र पार्टीको केन्द्रीय सल्लाहकार कमिटिका अध्यक्ष सिद्धिलाल सिंहले सक्रिय राजनीति परित्यागको घोषणा गरेका थिए। एमालेको 2078 मा भएको 10औं राष्ट्रिय महाधिवेशनमा दुई कार्यकाल एकै पदमा नरहने र कार्यकारी पदमा 70 वर्षे उमेर हद लगाउने व्यवस्था हटाइएको थियो। तर विधान महाधिवेशनबाट आफू नेतृत्वमा हटाइएको व्यवस्था नै अध्यक्ष केपी शर्मा ओलीले उल्टाएका थिए। उनी तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने तयारीमा छन्। उनी तेस्रो पटक पनि सर्वसम्मत अध्यक्ष बन्ने योजनामा रहे पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उनलाई चुनौती दिँदैछन्। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थन रहेको छ। नयाँ नेतृत्वका लागि भोलि मतदान हुँदैछ। केन्द्रीय कमिटिका पदाधिकारीका उम्मेद्वार स्वतः केन्द्रीय सदस्यको खुलातर्फको उम्मेद्वार हुन्छ। त्यस्ता उम्मेद्वारको हकमा मतदाताले पदाधिकारी र सदस्य दुवैतर्फ मतदान गर्न पाउनेछन्।
मतदानका लागि एक जनालाई 20 देखि 25 मिनेट लाग्ने आयोगका अधिकारीहरूको अनुमान छ। भोट गर्न लाग्ने समय कुन क्लस्टरमा कति उम्मेद्वार हुन्छ त्यसले पनि फरक पार्दछ। विद्युत भोटिङ मेसिन 100वटा भए पनि निर्वाचन आयोगले एक पटक 80वटा मात्र चलाउने तयारी गरेको छ। महाधिवेशनमा 2262 प्रतिनिधि छन्। मतगणना भने धेरै समय लाग्दैन। गणना गर्न 2 देखि 3 घण्टा लाग्ने अनुमान गरिएको छ। जसअनुसार पुस 1 गते राति वा 2 गतेसम्म नतिजा आइसक्नेछ। महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिले शपथ ग्रहण गरेपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटन हुनेछ।